ल ह्याप्पी तिज ल।
पुरै भाइरल भएर।
सौभाग्यको सामग्री। हेलो साथीहरू, नमस्ते, welcome back to my another vlog. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले चाहिँ भ्लगिङ स्टार्ट गरेँ है। हामी चाहिँ एकदमै आरामै छौँ। म चाहिँ अब फेरि अर्को दर खान जाँदैछु होइन, दरको पार्टी। अनि यो चाहिँ हाम्रो यही टोलको चाहिँ आदर्शआमा समूह हो। हाम्रो टोलको नाम चाहिँ आदर्श टोल हो। अनि त्यहाँबाट यहाँको चाहिँ हाम्रो आमा समूह छ। म चाहिँ एकदमै न्युली हो यसको मेम्बर चाहिँ होइन। आज चाहिँ उहाँहरूले चाहिँ दर प्रोग्राम राख्नुभएको छ। अनि म चाहिँ त्यसकै लागि नुहाइधुवाइ गरेर भ्याएँ। अब रेडी भएपछि भेटौँला है त। म चाहिँ अहिले रेडी भइसकेँ। रेडी भएर भेट्छु भन्थेँ अनि भेट, अनि अब भर्खर रेडी भएको, खै के नमिल्या के नमिल्या भयो। अब ठिकै छ। अब म चाहिँ जानलाई रेडी भएको। अब त्यहाँ गएपछि के कस्तो छ म चाहिँ अब तपाईँहरूलाई, म पनि फर्स्ट टाइम जानु लागेको हो नि त, त्यही भएर त्यहाँ गएर देखाउँला के के हुन्छ। म चाहिँ हिँडेको अब तलतिर है। अनि यहाँनिर चाहिँ एन्टी लाइट आउँछ, म चाहिँ एकछिन अफ गरिदिन्छु है। अब चाहिँ म तल झरेको। एकछिन न भिडियो गरौँ, त्यसपछि तैँले माथिबाट फाल्दै हुन्छ नि त। म चाहिँ लागेको है यहाँ मेरो पल्लो घरको नजिकैको घरको छिमेकी, यो घरको बहिनीलाई पनि भनेको, खै सँगै जाने भनेको ओके भनेको थियो। आजको मेरो आउटफिट अफ the day. अनि सबैजना भेटेर जानेवाला छौँ। अनि को को जानेवाला छौँ म चाहिँ भिडियोमा देखाउँदै गर्छु होइन। मैले पनि राम्रोसँग चिनेको छैन, देखिरहेको मान्छेहरू त हो, तर बोलचालहरू अब गफ गरेर बस्ने चाहिँ अब म चाहिँ किनभने भर्खरै मेम्बर भएको छु नि त यहाँको। अनि यो टोलको चाहिँ अब सबै मान्छेहरू प्रायः धेरै मान्छेहरू मैले चिनेको छु। अनि मेरो मगर गुठीको आमा समूह पनि कतिजना हुनुहुन्छ। अब त्यहीँ गएर भेटौँला। मैले चाहिँ भर्खरै मौका पाएको छु नि त यहाँ त मेम्बर हुने। को को जानेवाला छौँ यहाँ हामी घरबाट चाहिँ। यो मेरो घर भएन, यो यतापट्टि घरको। अनि यहीँ नजिक नजिक सबै टोल, अब किनभने हाम्रो यहीँको आदर्श टोल भएर यहीँको टोलको मान्छेहरू हो नि त सबैजना। अनि अब को को सब मेरो त साडी बिग्रियो, अब वहीँ गएर बनाउँछु लत्रेलाई आफूले टेके हो कि। अनि ल है त, अब खै त ल आउनु निस्किनु। ल यहाँ चाहिँ थुप्रैजना हुनुहुन्छ। मैले चाहिँ राम्रोसँग चिनेको छैन, अब बिस्तारै चिनिहालिन्छ नि होइन त्यहाँको मेम्बर भएपछि चाहिँ। भिडियो है मेरो चाहिँ। ल ह्याप्पी तिज। ल ल जाऊँ सबैजना। ल हामी चाहिँ अब पार्टी खान जाँदैछौँ। ल अब हामी चाहिँ त्यहीँ गएपछि भेटौँला है।
हामी फेरि युट्युब च्यानलमा पुरै भाइरल भएर।
ल
आफूको खै त नि,
आफ्नो खिचौँला नि। ल हामी चाहिँ आफ्नो आदर्शआमा समूहको भवनमा आइपुग्यो हामी। नमस्ते। ल हामी चाहिँ फर्स्ट टाइम इन्ट्री हुँदैछु म चाहिँ। के कस्तो छ मलाई नि राम्रोसँग थाहा छैन। नमस्ते नमस्ते सबैजनालाई। यता सुन्नु न, सीता भन्ने को हो? सीता बहिनीलाई बाहिर पठाइदिनु भन्ने को हो सीता भन्ने? मैले यस्तो रहेछ है यहाँको भवन चाहिँ, दामी रहेछ है, एसी सेसी पनि रहेछ। ल नमस्ते सबै दिदी बहिनीहरूलाई नमस्ते है। नमस्ते हजुर। तयारी हुँदैछ। नमस्ते। युट्युबर छ नि, के हो थाहा छैन र? त्यत्रो भिडियो हाले झन् थाहा छैन भन्छ। सबैजनाको इन्ट्री भर्खर हुँदैछ है। ए सरी सरी है। भएर ल कता कता के है मैले चिनेको मान्छेहरू धेरै ऊ त्यता रहेछ। ल ल एकछिन है म।
फोकस। ल, thank you. Chair होइन, चेयरमा बस्नुहुन्छ। जेलले छ कि है, एउटा एउटा छुट्याएर राख्नु पर्ने। यो चाहिँ सौभाग्यको सामग्री के अरे।
हेलो मैया, ह्याप्पी तीज। म लाइनमा आएर बसेको थिएँ, पाउँदैन भनेर।
नगर नि छोरी, त्यो ब्याग के लिने भाइ? सबै ल्याऊ ल्याऊ लिने हो।
यहाँनिर चाहिँ यसै संस्थाको निवर्तमान अध्यक्षज्यू अनि भूपू अध्यक्षज्यूद्वारा सौभाग्यको सामग्री सम्पूर्ण दिदीबहिनीहरूलाई उपहार स्वरूप वितरण गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ मैले पनि सौभाग्यको सामग्री पाइसकेको छु अनि यो उपहार पाएर चाहिँ म भन्दा नि मेरो छोरी एकदमै एक्साइटेड भइरहेको छ। यतिखेर चाहिँ हाम्रो खाना रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ सबैजना दिदीबहिनीहरू खानाको लाइनमा बस्दै हुनुहुन्छ। अब भने हाम्रो दर खाने कार्यक्रम सुरु भयो। यहाँ रहेको छ मेरो खाना थाली। अबको समय भनेको खाना खाएर इन्जोय गर्ने। यहाँ देख्न सक्नुहुन्छ सबै दिदीबहिनीहरू आफ्नो खाना इन्जोय गर्दै हुनुहुन्छ।
As we shout from the top, we're gonna be.
सानो सूचना भन्न चाहे। हाम्रो यस आदर्श आमा समूह स्थापना दिवस यही भदौ 8 गते पर्छ। हामी 10 वर्ष पुरा भएर 11मा लाग्दैछौँ यो संस्था। त्यसैले 8 गते 3 बजे हामी यो आदर्श आमा समूहको भवनमा स्थापना दिवस मनाउनेछौँ। यहाँहरू पनि मिलेसँग समय निकालेर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।
ठिक ठिक। ल अब चाहिँ हामी घरतिर लागेको प्रोग्राम चाहिँ चल्दैछ होइन, ढिलो स्टार्ट भयो नि त, त्यही भएर त्यहाँ चाहिँ दिदीबहिनीहरू गीत गाउँदै हुनुहुन्छ, सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा।
गीत गाउँदै हुनुहुन्छ। अब हामी चाहिँ घर जान लागेको, किनभने धेरै बेर नै भयो। नानी फेरि स्कुलबाट मैले डाइरेक्ट लिएर आएको होइन, डाइरेक्ट भन्नाले अब कपडा सपडा चेन्ज गरेर अब होमवर्क सोमवर्क गराउनु पऱ्यो नि त। फेरि हामी चाहिँ घरतिर लागेको, अब घर गएपछि भेटौँला है। एहे बजार आयो, बजार रे त। ल हामी चाहिँ घर आइपुग्यौँ। म चाहिँ नानीलाई बिचमा स्कुलमा हेर्नु गएको थिएँ, अनि यिनीहरूको छुट्टीको टाइम भयो नि त, स्टार्टिङ ढिलो भयो प्रोग्राम, अनि त्यही भएर नानीलाई स्कुलमा लिएर गएर मैले चाहिँ नानीलाई नि मसँगै लिएर गएँ। अहिले चाहिँ नानी हामीसँगै आउँदैछौँ। ल हामी चाहिँ घर आइपुग्यौँ। ल यो चाहिँ न्यू मेम्बरहरू चाहिँ सम्मान गरेर त्यो फ्लावरहरू गुच्छाहरू दिएको थियो होइन फुलको। यतिखेर चाहिँ म घर आएर कपडा पनि चेन्ज गरिसकेको छु होइन। न्यू मेम्बरलाई welcome गर्ने क्रममा चाहिँ मलाई यो टिका लाएर अनि त्यहाँबाट फुलको गुच्छा दिएर चाहिँ मलाई चाहिँ welcome गर्नुभएको थियो उहाँहरूले। आजको ब्लग चाहिँ यति नै, अर्को ब्लगमा भेट्ने बाचाको साथ म चाहिँ बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि ह्याप्पी रहनु, हेल्दी रहनु, take care, bye bye, lots of love.